आजभन्दा होइन लगभग झन्डै 2 वर्ष अगाडितिर होइन मलाई एउटा साथीले चाहिँ होइन कम्युनिकेसनको चाहिँ होइन मलाई टिप्स दिनुभएको थियो क्या, जुन चाहिँ मेरै रिलेटेड थियो होइन। सो होइन लाइक म के थियो भन्दाखेरि म ओभर बोल्थेँ क्या, जस्ट बोलिरहेको थिएँ क्या। अनि अब बोलेको बोलेको गर्थेँ होइन, अब कन्भर्सेसन गर्थेँ, बोलेको बोलेको गर्थेँ, के के बोल्थेँ बोल्थेँ। लाइक अब त्यति बेला होइन कन्भर्सेसन चाहिँ वाइल्ड खत्रै गर्थेँ जस्तो मलाई त्यति बेला लाग्थ्यो होइन। तर ऊ साथीले होइन मलाई खतरा टिप्स दियो क्या। लाइक त्यो टिप्सले होइन मलाई अहिलेसम्म हेल्प गरिरहेको छ क्या। सो त्यति बेला उसले मलाई लाइक अब उसले के भन्यो भन्दाखेरि म चाहिँ जस्ट ओभर बोल्छु रे होइन, जुन चाहिँ राम्रो हो, तर लिसनिङ पनि गर्नु पऱ्यो अरे क्या। अनि उसले मलाई लिसनिङको आइडिया त्यति बेला इन्ट्रोड्युस गर्नुभएको थियो क्या। लाइक अब उसले चाहिँ के भन्यो भन्दाखेरि लिसनिङ फेरि लिसनिङको लागि मात्र होइन क्या, लिसनिङ चाहिँ के को लागि गर्नु पऱ्यो, बुझ्नको लागि गर्नु पऱ्यो क्या। लाइक अब लिसनिङ त गर्ने तर बुझ्नको लागि लिसनिङ गर्ने क्या। अनि खतरा यो कुराले चाहिँ होइन मलाई त्यति बेला चाहिँ होइन सुरुमा चाहिँ अलिकति अक्कबक्क भयो होइन, लाइक मेरो कम्युनिकेसन त म त राम्रो छ जस्तो लाग्थ्यो, तर यार त्यसले उसले त्यस्तो भन्यो होइन। अनि then त्यसपछि मैले पनि हल्का रियलाइज गरेँ, यार म कम्युनिकेसन गर्दाखेरि त होइन कोहीसँग साथीभाइहरूसँग यताउता बोल्दाखेरि म ओभर बोल्ने रहेछु क्या। लिसनिङ चाहिँ अलिक धेरै नै कम गर्थेँ, लिसनिङ गर्दा पनि लिसनिङ चाहिँ गर्थेँ होइन, तर माइन्डमा क्वेसनहरू रिप्लाई गरेर हुन्थ्यो क्या। लाइक म यो पछि यो बोल्छु होइन, अनि बुझ्नको लागि चाहिँ म लिसनिङ गर्दैन थिएँ क्या त्यति बेलातिर, बुझ्नको लागि लिसनिङ गर्दैन थिएँ क्या। अनि जुन बेला साथीले मलाई त्यो कुरा भन्यो नि होइन, त्यसपछि मैले त्यो कुराहरू प्र्याक्टिस गरेँ क्या। लाइक त्यसपछि मैले होइन लिसनिङ चाहिँ बुझ्नको लागि गर्न थालेँ होइन। सुरुमा चाहिँ गाह्रो भयो है, लाइक म एक ओभर बोलिराख्ने बानी होइन, लिसनिङ गर्ने बानी पनि कम, र झन् बुझ्नको लागि त सुन्ने बानी त छँदै थिएन, त्यो मैले क्रिएट गर्दै गर्दै गएँ क्या। सो यो गर्दै गर्दै गएपछि लाइक मलाई चाहिँ होइन मजा आउनु थाल्यो क्या। लाइक त त्यसपछि रियल कम्युनिकेसन सुरु भयो जस्तो मलाई लाग्छ कि मेरो चाहिँ है। फेरि यो चाहिँ अब पहिला धेरै पहिलादेखि नै होइन लाइक कम्युनिकेसन त गर्थेँ, तर रियलमा कम्युनिकेसन त लाइक तपाईँले बुझ्नुपर्ने रहेछ क्या। बुझेर बोलेपछि तपाईँको कम्युनिकेसन झन् स्मुथ हुन्छ क्या, झन् नेचुरल हुन्छ क्या। लाइक त्यसपछि तपाईँको लिसनर पनि होइन लाइक अब उहाँ पनि तपाईँमा कन्भर्सेसन गर्नुहुन्छ नि त, तपाईँको कम्युनिकेसनलाई उसले पनि तपाईँको कम्युनिकेसनलाई इन्ट्रेस्ट देखाउँछ र मैले पनि उसको कम्युनिकेसनलाई इन्ट्रेस्ट देखाउँछ क्या। लाइक दुवैजना कम्युनिकेसन चाहिँ बेटर हुन्छ क्या त्यसरी चाहिँ। सो यो एडभाइसले चाहिँ मलाई चाहिँ है अहिलेसम्म हेल्प गरिरहेको छ होइन, जुन चाहिँ मैले आजभन्दा झन्डै 2-3 वर्ष समथिङ भयो यो एडभाइस चाहिँ मलाई दिनुभएको थियो। र म पनि तपाईँलाई यही एडभाइस दिन चाहन्छु होइन, मेबी तपाईँको कम्युनिकेसनमा होइन लिसनिङको पार्ट मिस भइरहेछ कि, लिसनिङ र अन्डरस्ट्यान्डिङको पार्ट मिस भइरहेछ भने बुझ्नु है त, तपाईँ पनि लाइफमा इन्ट्रोड्युस गराउनु आफ्नो कम्युनिकेसनलाई बेटर बनाउनको लागि यो कुराहरू है त।